ARchannel.com.
यो कुलु गुस्खम काठमाडौँ भवन निर्माणको लागि आर्थिक सहयोग यो रकम वितरण कार्यक्रम भइरहेको छ र यहाँ बिममाया गान्खु ज्यूबाट 10,51,000 हस्तान्तरण हुँदैछ। यहाँले जोरदार ताली बजाइदिनु होला। हाम्रा निर्माण कमिटीका अध्यक्ष र कोषाध्यक्ष र सह कोषाध्यक्ष पनि हुन्छ, उहाँहरूलाई संयुक्त रूपमा रकम हस्तान्तरण हुँदैछ। काठमाडौँ भवन निर्माणको लागि बिममाया गान्खुबाट 10,51,000 हस्तान्तरण र अरू कोही इच्छुक दाता हुनुहुन्छ भने हामी यस मञ्चमा आह्वान गर्न चाहन्छौँ। त्यसको निम्ति पनि म यहाँ मञ्चबाट यहाँहरूलाई आह्वान गर्न चाहन्छु। त्यस्तै गरी अर्का हाम्रा दाता हुनुहुन्छ यस संस्थाका संस्थापक धरोहर बुद्धिजीवी, यस संस्थाका वरिष्ठ सल्लाहकार वीरचन्द्र रिनोज्यू, उहाँले पनि 3,50,555 रुपियाँ प्रदान गर्दै हुनुहुन्छ। हाम्रा वरिष्ठ सल्लाहकार वीरचन्द्र रिनोज्यूबाट 3,50,555 प्रदान गरिसक्नु भएको छ। त्यस्तै गरी हामीलाई भर्खरै उदयपुर रामपुर समितिबाट, हाम्रो संस्थाको उदयपुर समितिबाट पनि सहयोग प्राप्त भएको छ, सहयोग लिएर आउनुभएको छ सोमबहादुर छेनो। यो उदयपुर समितिबाट यो भवन निर्माणको लागि 5,020 रुपियाँ समितिबाट भवन निर्माणको लागि 5,020 रुपियाँ प्रदान गर्नुभएको छ। धनराज गान्खु इटेरी निवासी हुनुहुन्छ, धनराज गान्खुज्यू। त्यस्तै गरी जगुसेर गान्खु इटेरी निवासी, उहाँले 5,500 भवन निर्माणको लागि सहयोग गर्नुभएको छ। निवासी सीतामाया गान्खु, उहाँले रु 3,000 कुलुगुस्खम भवन काठमाडौँमा निर्माण हुँदैको भवनको लागि सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। करवीर थिम्रा सङ्घसभा।
जुन अहिले हाम्रो काठमाडौँ गोकर्ण स्थित बालुवा भन्ने ठाउँमा चाहिँ पहिले जुन हाम्रो खुक्सुहरूले नै समग्र हामी नै तपाईँ हामी कुलुङहरूबाट नै कलेक्सन गरेर 8 आना जमिन किनिएको छ र त्यो जमिनमा अहिले 3 तलाको भवन 6 कोठे कम्प्लिट 18 कोठे भवन निर्माण हुँदैछ। त्यसका शिलान्यास पनि गत 8 महिना 29 गते गरिसकेका छौँ र समग्र कुलुङहरू त्यहाँ उपस्थित पनि हुनुभएको छ, संस्थापक खुक्सुहरू। र अब त्यसलाई निरन्तरताका साथ अगाडि बढाउनका लागि जुन त्यसको लागत भनेको हाम्रो 2.5 करोड लाग्छ, त्यसको लागि हामीसँग कुनै कोष छैन। त्यसैले त्यो निर्माण सुसम्पन्न गर्नका लागि चाहिँ तपाईँ हामी कुलुङ समुदायबाट नै एक भएर जे जति हामी सक्छौँ आफ्नो गच्छा इच्छाले हुनेले हामी धेरै पनि दिने गर्छौँ, नहुनेले हामी जति पनि र दिँदैमा मात्रै पनि होइन, एउटा सल्लाह सुझाव दिनु पनि त्यो सहयोग हो। त्यसै गरी हाम्रो जुन समितिमा एउटा हामीले त्यो निर्माण भवन 2.5 करोडको एस्टिमेटलाई कम्प्लिट गर्नका लागि घरधुरी भनेर चाहिँ शीर्षक हामीले घरधुरी राखेका छौँ। हाम्रो समग्र कुलुङ समुदाय हामी अहिले पनि 25,000 घरधुरीभन्दा माथि छौँ।
ती 25,000 घरधुरीबाट हामीले साँच्चीकै 2-2 हजार मात्रै दिए तापनि हामीसँग 5 करोड आय स्रोत हुन्छ। तर 2,000 पनि हामी दिन नसक्ने पनि कति हामी निम्न पनि छौँ र जुन अहिले हामीले सोच राखेको नै आदि हाम्रो काम पुरा भएको भनेर हामी महसुस पनि गर्न सक्छौँ, किनकि हामी कुलुङ समुदाय एकता पनि छौँ, एकअर्कामा हातमा हात साथमा साथ दिएर हामी अगाडि बढेछौँ भने हामी 2 वर्ष होइन, आउने 1 सालमा नै हामी कम्प्लिट गर्न सक्छौँ। त्यसका लागि जुन हाम्रो आज क्याप्टेन कृष्णबहादुर गानको परिवारबाट 10,51,000 आज हस्तान्तरण जुन गर्दै हुनुहुन्छ, त्यो रकम गत 6 महिना 7 गतेका दिनै उहाँले हस्तान्तरण गरिसक्नुभएको हो। त्यो टाइममा अलिकति हाम्रो कृष्ण बहादुर गान्कुको श्रीमती हाम्रो ममा अलिकति उहाँ बिरामी पनि हुनुहुन्थ्यो, किनकि कतिपटक उहाँलाई दुःख दिने भन्ने हिसाबले चेक छोरा बुहारीबाट हामीलाई दिनुभएको थियो भने निकासा चाहिँ आमाको हातबाट दिनुहोस् न त भनेर हामीले नै सल्लाह दिएर थाती राखेका थियौँ। किनकि यो सहयोग मात्रै नभएर एउटा आशीर्वाद स्वरूप आमाले चाहिँ छोइदिएर निकासा गरेर छोएर दिनुभयो भने सुनमा सुगन्धित पनि हुन्छ भन्ने हिसाबले हामीले यहाँ थाती राखेका थियौँ र आज हामीले जस्ट थापेका मात्रै हो, तर उहाँहरूले गत 6 महिना 7 गतेको दिनै दिइसक्नुभएको हो। र त्यस्तै गरी त्यो टाइममा नै जुन हाम्रो वीरचन्द्र फपाले पनि ममाको जुन हातबाट हामीलाई 1 लाख रुपियाँ दिइसक्नुभएको छ र त्यतिखेर नै उहाँले प्रतिबद्धता पनि जाहिर गर्नुभएको थियो। त्यो एउटा त्यो टाइममा भनेको वास्तवमा भन्ने हो भने एउटा अहिले उहाँ 77 वसन्तलाई पार गरी 78मा चाहिँ उहाँ लाग्दै हुनुहुन्छ र उहाँहरू जीवनी नै उहाँहरूले यो जुन हामी कुलुङहरू एक हुनुका लागि, हामी कुलुङ एकताका लागि चाहिँ उहाँले जीवनी नै समर्पित गर्नुभएको थियो। र त्यो टाइममा त्यति ममा एउटा बिरामीको अवस्थामा पनि उस्तैको भए आत्तिन्थ्यो होला, चिच्याइन्थ्यो होला, कराइन्थ्यो होला, तर उहाँ निर्धक्कका साथ भनिन्छ नि मुटुमाथि ढुङ्गा राखी उहाँ हाँसेर हामीलाई पनि हँसाउँदै त्यो 1 लाख दिँदै गर्नुहुँदा अझै पनि त्यो शब्द गुन्जी नै रहन्छ। म त यो जुन हाम्रो भवन बन्दैछ भन्ने सुनेकी थिएँ, यो धेरै अगाडिदेखि क्याप्टेन कृष्णबहादुर गान्कुज्यूदेखि लिएर वीरचन्द्र फपाहरू, महन्त फपाहरू लगायत समग्रले 61-62 सालमा चाहिँ देख्नुभएको सपना थियो, तर अहिले त्यो सपनाको थालनी हुँदैछ भन्ने सुन्दा अत्यन्तै खुसी छु। म त हेर्न पाउँछु कि पाउँदिनँ यो भवन, तर राम्रो बनाउनु है नानी, सबैले सक्ने सहयोग दियादी गरेर चाहिँ सुसम्पन्न गर्नुहोस् है भन्दै एक थोपा आँसु झार्नुहुँदा कुनै त्यहाँ ओलोनु भन्ने हिम्मतै थिएन मसँग भने जुन वीरचन्द्र परिवारमा एउटा त्यस प्रसाद लगातै ममाले तपाईँ हामी समग्रलाई छोडेर जानु भयो। यी यस्तै समग्रको आशीर्वाद, त्यस्तै गरी हाम्रो महन्त फपाले पनि गत 6 महिना 6 गतेका दिनै 50,000 दिइसक्नु भएको छ। पहिले नै उहाँहरू समग्रले यो जसरी अहिले हामीलाई भवन निर्माणका लागि दिँदै हुनुहुन्छ, जग्गा जुन हाम्रो त्यो घरेरी, त्यो जुन अहिले निर्माण भइरहेको घरेरीको लागि पनि समग्र उहाँहरू नै हो हाम्रो दाता, उहाँहरूले नै दिनुभएको छ। र अहिले भवन निर्माणका लागि पनि यसरी दिँदै हुनुहुन्छ। र हामीले स्पेसल्ली अब नौसरी राजी तिरिनो हो ममा, उहाँको आत्माले पोम्लालुङमा बास पाओस्, उहाँलाई हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। सँगसँगै जुन हाम्रो जिल्लाको सदस्य आरती नानाको जीवनसाथी बमबहादुर कुलुङ थिम्रा बुबु पनि भर्खरै उहाँ पनि बित्नु भएको छ। उहाँलाई पनि पोम्लालुङमा उहाँको आत्माले बास पाओस् भन्दै श्रद्धाञ्जली दिन चाहन्छु। र सँगसँगै जुन अहिले हाम्रो कुलुङ भवन किन चाहिँ यति काठमाडौँमा जोरकतार यसरी सुनसरीमा नै यत्रो केन्द्र जस्तो ठाउँमा यत्रो ठुलो छ, हामीसँग किन काठमाडौँमै भन्ने पनि कतिपयको जिज्ञासा होला। तर वास्तवमा भन्ने हो भने काठमाडौँमा जरुरी होइन, महाजरुरी छ। किनकि समग्र हाम्रा कुलुङहरूको सर्वप्रथम त हामी बस्ने अलिकति विकट ठाउँमा बस्छौँ, सबै सुनसरीका जस्ता सम्म ठाउँमा छैनौँ। अब सबै विकट ठाउँमा बस्दाखेरि कोही बेला जिप्टी झर्ने, लडी झर्ने, ती त्यस्तो दुर्घटनाहरू गर्दाखेरि चाहिँ हाम्रो पहुँच भनेको र बाध्यताले पनि हामीलाई कुनै एउटा गाउँ, अब स्थानीय आफ्ना गाउँपालिका हरेकको जुन चाहिँ अब उपचारहरू ती त्यस्तो पाइँदैन। त्यहाँदेखि हामी बाध्यताले काठमाडौँसम्म पुग्नुपर्छ। र त्यस्तै गरी हामी हरेक आफ्नो गरिबी बाध्यताले हामी विदेश जान्छौँ। हामी हाम्रो गरिबीबाट मुक्त हुनुको लागि सपना देखेर हामी विदेश गएका हुन्छौँ, तर त्यो सास नै गएका हुन्छौँ, त्यहाँबाट पनि हामी बक्सामा लास भएर चाहिँ आउनुपर्ने अवस्थाहरू पनि आउँछ। तर त्यो टाइममा सबै परिवारलाई जस्ट एकचोटि अनुहार हेर्नु पाए हुन्थ्यो भन्ने सबैको हुन्छ। त्यसपछि जसोतसो सबैले हारगुहार गरिएर काठमाडौँसम्म ल्याइन्छ। तर जब त्यो लास काठमाडौँमा उत्रिँदै गर्दा, जब त्यो विदेशबाट लास ल्याउँदाखेरि एउटा दुर्गन्धित नहोस् नकुहियोस् भन्ने हिसाबले हाम्रो भाषामा चिस्किल चोखोमा भनिन्छ भने खस भाषामा आन्द्राभुँडी निकालेर त्यसपछि फेरि सिलाएर मात्रै नेपालसम्म हामीले ल्याउँछौँ। त्यसको लागि जब त्यो लास चाहिँ हस्पिटलले पनि हातपात लिँदैन, किन भन्दा हस्पिटलले लिनको लागि पनि पोस्टमार्टम उहाँहरूले गर्न पाउनुहुन्छ र मात्रै उहाँहरूले त्यो लास लिनुहुन्छ। तर पोस्टमार्टम गर्नु जरुरी छैन, त्यो त हामीले त अब आयुषमा राख्नुपर्छ। तर ती त्यस्ता लासलाई अलिकति आपत्ति मान्छन् राख्नका लागि पोस्टमार्टम गर्नु नपाएकाले गर्दा। त्यसैले ती लासहरू हामीले बाध्यताले रोडमा नै हामीले म्याटिस ओछ्याएर रुङ्नुपर्ने अवस्था आउँछ। भनिन्छ हाम्रो रिदम अनुसार लासलाई हेरिबस्नुपर्छ है, छुनु हुँदैन है, केहीले छुनु हुँदैन, केहीले छुएको हेर है भनेर भनिन्छ। तर कोही कोही बेला नचाहँदा नचाहँदा है छुई पनि दिन्छन् होइन। अब ती त्यस्तो अवस्था पनि आइदिँदाखेरि ओहो अब चाहिँ पोम्लालुङमा बाँच्न पाउने रहेछ आत्माले भन्ने खालको एउटा परिवारमा खिन्नता हुन्छ। त्यसैले यो हाम्रो भवन भइदियो भने कमसेकम एक रात हामीले त्यो भवनमा राख्न सकिन्छ र आफ्नो रिदम अनुसार हामीले दफन गर्न सकिन्छ। र अर्को जुन हामी बिरामी हुन्छौँ त्यसपछि हामी काठमाडौँसम्म जान्छौँ, लान्छौँ ती बिरामीहरूलाई। त्यो टाइममा जुन हामीले बिरामीलाई उपचार गर्न त हामीसँग त्यो पहुँच हामीसँग हुँदैन भने घाँस बाँस कपासहरूको पनि हामीले व्यवस्था गर्नु पर्दाखेरि होटेलको सहारा लिनुपर्ने अवस्था आउँछ। होटेलको सहारा लिँदाखेरि भनेको हामीले कम्तीमा निम्नमा पनि 2000देखि 2500 3000सम्म हामीले प्रत्येक रुम भाडा तिर्नुपर्ने अवस्था आउँछ। कमसेकम हामीले त्यो हाम्रो भवन यो कम्प्लिट गर्न सक्यौँ भने कमसेकम त्यहाँ हामीले त्यो भवनमा निःशुल्क बासको पनि उपभोग गर्न पाउँछौँ। र विद्यार्थीहरू बाध्यता एउटा रहर अथवा बाध्यताले यसरी दिइसकेपछि काठमाडौँसम्म जान्छन्। उहाँहरू काठमाडौँको सहरमा गएर कहिले कलेज पढौँ भन्ने मात्रै हुन्छ, तर काठमाडौँको सहर पस्ने बित्तिकै आतेश लागिन्छ, ठाउँ थाहा हुँदैन। त्यसपछि दुई चार पैसा हामीसँग हुन्छ, त्यो भइन्जेलसम्म भौतारिँदै ठिक्क। जब त्यो सकिसकेपछि भनेको के गर्ने, अब यस्तोमा पढेर पनि कसरी, यत्रो त छैन, अब म त विदेश जान्छु भन्ने हुन्छ। त्यसपछि केही नसिकिकन, सिपहरू नसिकिकन अब विदेश हिँड्दाखेरि भनेको त्यसको परिणाम फेरि भोलि दुर्घटनाहरू पनि हामीले अब आइरहेको ताजा नै छ।
त्यसैले ती त्यस्ता विद्यार्थीहरूलाई पनि आफ्नो गाँसबास कपास आफ्नो कोठाहरू मिलाउनका लागि बन्दोबस्त गरिन्जेलसम्म 5-10 दिन हामीले चाहिँ त्यहाँ निःशुल्क उपभोग गर्न पाउँछौँ। ती त्यस्ता उद्देश्यहरू छ। त्यसैले अघि नै मैले भनिसकेँ, इच्छा नै उपाय हो र सबैले तपाईँ हामी सबै एक भएर चाहिँ हामीले सक्ने हाम्रो सहयोग कन्जुसै नगरिकन सबैजनाले एकअर्कामा हातमा हात साथमा साथ मिलाएर हामी अगाडि बढेछौँ भने यो भवन 2 वर्षमा होइन, आउने यसले सम्बत 5080मा नै हामी यसरी नै अघि जुन हाम्रो खिम यसरी खुक्सुहरूले ह्यान्डओभर गर्दै हुनुहुन्छ त्यसरी हामी पनि ह्यान्डओभर गर्न अवस्थामा पुग्छौँ। यसका लागि समग्रले जति सक्ने सहयोग भन्ने कुराको कुनै मूल्य हुँदैन, अमूल्य हुन्छ। जे जति सकिन्छ समग्रले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र यसरी दुई शब्द भवनको बारेमा राख्नका लागि समय दिनुभएकोमा आयोजक टिमप्रति कुलुङ भवन निर्माण समिति र मेरो व्यक्तिगत तर्फबाट पनि ओलोनुव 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 भन्न चाहन्छु।
हामीलाई सब्स्क्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। DeyaChannel.com।